जय मसीह फेरि पनि। आरामै हुनुहुन्छ? वाह, सबैजना आरामै हुनुहुन्छ। ओके, धन्यवाद क्वायर झुन्डलाई, हामीलाई अत्यन्तै मजा ढङ्गले परमेश्वरको नजिक लानको लागि सहायता गर्नुभयो र आनन्द पनि कतिजनाले लिइराख्नु भएको मैले देखिरहेको थिएँ। यसको मतलब म चाहिँ सबैको हेरिरहेको थिएँ भन्ने होइन, तर मैले अनुभव गरिरहेको थिएँ त्यो कुराहरू। र तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु आजको सङ्गतिमा। र यदि पहिलोचोटि यस मण्डलीमा आउनुभएको छ भने तपाईँहरू उठ्न सक्नुहुन्छ र आफ्नो परिचय दिन सक्नुहुन्छ। यदि पहिलोचोटि आउनुभएको छ भने कोही हुनुहुन्छ? हजुर, ओके, हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्छौँ। है, दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो क्या। है, हामी प्रत्येक नयाँ सृष्टिहरू यस ठाउँमा बसिकन हरेक शनिबार शनिबार है, भेला भइकन परमेश्वरको आराधना गर्छौँ। अनि यो चाहिँ मजाको कुरा हो, होइन, यो चाहिँ अत्यन्तै आनन्दको कुरा हो। र विशेष गरी तपाईँहरूलाई स्वागत भन्न चाहन्छु फेरि पनि। र सूचनाहरू भन्नुपर्दाखेरि सबै यथावत नै छ। कतिपय रूपमा यथावत भनेको थाहा हुँदैन क्या कति मानिसहरूलाई। यथावत मलाई पनि पहिला थाहा थिएन है, तर यथावत भनेको चाहिँ त्यस्तै क्या, उस्तै नै तपाईँहरूलाई थाहा छँदैछ है। शनिबार सङ्गति भइ नै राखेको छ। आइतबार पेप्सी कोलामा है इङ्ग्लिस सर्भिस हुन्छ। कतिजना इङ्ग्लिस सर्भिस मन पराउनुहुन्छ भने यसरी नै हामी सङ्गति गरिरहन्छ भने त्यहाँ चाहिँ अङ्ग्रेजीबाट हुन्छ है, सबै कुरा, वचन पनि अङ्ग्रेजी, सञ्चालन पनि अङ्ग्रेजी, सबै कुरा अङ्ग्रेजी, भेटी हुँदैन। त्यहाँनिर तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ 8 बजेदेखि 9 बजीसम्म। र शुक्रबार सुसमाचार कार्यक्रम भइ नै रहेको छ र शुक्रबारै 2 बजेदेखि 3 बजेसम्म अथवा 3 बजेदेखि 4 बजेसम्म है बाइबल क्लासहरू भइरहेको छ। पर्सनल स्पिरिचुअल लाइफ, व्यक्तिगत आत्मिक जीवन भन्ने जुन मैले पढाइरहेको छु र तपाईँहरू आउन सक्नुहुन्छ। र मङ्गलबार दिदीबहिनी सङ्गति साथै बाइबल क्लासहरू भइरहेको छ र बुधबार पनि बाइबल क्लासहरू भइरहेको छ र मिडविक सर्भिस पनि भइ नै राखेको छ। तपाईँहरू आउन सक्नुहुन्छ। र एउटा कुरा भन्न मन लाग्छ, कतिजनाले पास्टर राजनलाई चिन्नुहुन्छ? ए, सायद कमै हुनुहुन्छ होला नचिन्ने। पेप्सी कोलाको पास्टर हुनुहुन्छ र उहाँले चाहिँ हरेक मङ्गलबार मङ्गलबार प्रेमको सन्देश भन्ने सन्देशलाई प्रचार गर्नुहुन्छ। यसको समय भनेको चाहिँ सायद हरि सरले तपाईँलाई भनिदिनु हुनेछ भरे म्यासेज बोल्ने समयमा 9 बजे ठ्याक्कै नेवारीको समाचार के अरे समाचारपछि होइन, ठ्याक्कै तपाईँहरूले त्यहाँनिर सुन्न सक्नुहुन्छ। अत्यन्तै है 20 मिनट 25 मिनटको हुन्छ, तर अत्यन्तै आनन्द आशिषमय सन्देशहरू हामी त्यहाँ सुन्न सक्छौँ र तपाईँहरूले नछुटाउनुहोस्। कति मानिसहरूले त्यो सुनेर पनि है व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेका हामी पाउँछौँ। अनि त्यो तपाईँहरूले नभुल्नु होला। अरू सूचनाहरू यथावत नै छ र मलाई लाग्छ सबै तपाईँहरूलाई थाहा छ त्यसो। आमेन, आमेन। हुन्छ, यो समय हामी सन्तोष भाइलाई बोलाउनेछौँ, सन्तोष सरलाई बोलाउनेछौँ भेटीको निम्ति। ओके, भेटीको लागि एकजना।
गाउनुहुन्छ क्या अन्त सरले, अनि सुनिराख्नु मन लाग्छ। अनि एउटा अत्यन्तै महत्त्वपूर्ण सूचना छुटेछ क्या, त्यो चाहिँ के हो भने कतिजनालाई थाहा छ हाम्रो मूलपानी चर्चले आजभन्दा लगभग 3-4 महिना अगाडि कप जितेर ल्याएको फुटबलमा। थाहा छ? थाहा छैन, थाहा छैन, थाहा छैन भने थाहा गरिराख्नुहोस्। हामीले कम्तीमा 3-4 महिना अगाडि, लगभग 5 महिना अगाडि हामीले हाम्रो बसन्त सर यहाँ हुनुहुन्छ, अनि म, अनि हामीले कप जितेर ल्याएका थियौँ फर्स्ट भएर, होइन? अनि यो पालि पनि अब भोलिको हप्ता ठ्याक्कै यही मूलपानीको यहाँनिर पर फुटसल छ, त्यहाँनिर त्यस्तै एउटा गेम हुँदैछ। हामी मूलपानी चर्चले नै आयोजक गरेका छौँ योचोटि चाहिँ, हामी आफैले, होइन? अनि त्यसको लागि चाहिँ के चाहिन्छ थाहा छ तपाईँहरूलाई? बजेट चाहिने हुन्छ अलिकति, र हामी तपाईँहरूलाई जबरजस्ती गर्दैनौँ, तर यदि तपाईँहरू चाहनुहुन्छ भने त्यसको लागि हामीलाई ल योचोटि पनि तपाईँहरूले जित्नुहोस् है, योचोटि पनि तपाईँहरूको लागि, मेरो लागि, मेरो तर्फबाट 100, 150, 200, होइन, 1000, होइन, त्यसको इन्ट्री फी चाहिँ 1000 रुपियाँ हो, होइन? तपाईँहरूले जति पनि दिन सक्नुहुन्छ। ल योचोटि इन्ट्री, सरी, इन्ट्री भन्दा पनि आयोजक तपाईँहरू हुनुहुँदो रहेछ, यसको लागि हामी जति पनि दिन तयार छौँ भनेर तपाईँहरूले दिन सक्नुहुन्छ। किनकि मलाई लाग्छ हामीले खाजा पनि खुवाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ, किनकि 10 बजेदेखि लगभग 4 बजेसम्म हुन्छ गेम। अनि त्यतिन्जेलसम्ममा सायद खेलाडीहरू भोकाले कुद्न पनि सक्नुहुन्न होला जस्तो लाग्छ। त्यही भएर हामीले थोरै खाजाको पनि व्यवस्था गर्नुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ। र तपाईँहरूले यसको निम्ति फर्स्ट अफ अल त प्रार्थना गरिदिनुहोस्, र दोस्रो नम्बरमा तपाईँहरूले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको इच्छा है, स्वतन्त्र इच्छा छ, यसमा नगर्न पनि सक्नुहुन्छ, तर गर्नुभयो भने धेरै राम्रो हुन्छ। आमेन। किनकि योचोटि हामीले ट्रफीहरू पनि धेरै अलिकति भनौँ न, अब योचोटि मूलपानी चर्चले दिएको है भनेर चाहिँ एउटा भनौँ न सम्झना होस् भनेर अलिक ठुलै राखिरहेका छौँ। कम्तीमा पनि 2000सम्म पर्छ त्यो ट्रफीलाई। र हामीले यहाँनिर हिजै फुटसलमा चाहिँ हामी कति 26-2500मा हामीले बुकिङ गरेर आइसकेका छौँ, पास्टर हरि म भएर। अनि यो आयोजक हामी भएको कारणले हामी आफैले गर्नु परेको। यसमा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र यदि तपाईँहरू दिन चाहनुहुन्छ भने सङ्गति पछाडि मलाई भेट्न सक्नुहुन्छ, मेरो हालखबर सोध्न पनि सक्नुहुन्छ, होइन? त्यसपछि म नाम पनि लेखिदिन्छु हजुरहरूको, त्यसमा कति दिनुहुन्छ त्यो तपाईँको विचार। आमेन।
आमेन।
ओके, ओके, हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गरेर वचनतिर जानेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ।